हुँदैनन्, त्यहाँनिर कहिले पनि के गर्नुस्, नबस्नुस्। जहाँ सम्मान हुन्छन् त्यहाँ अनादर कहिले पनि के गर्नुस्, नगर्नुस् है। सेट 10 ग्रुप ए जम्मा 10वटा प्रश्नहरू के गर्छन्, सोध्छन्। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको है। त्रिकोणमितीय फलन y बराबर tan x को क्षेत्र र विस्तार क्षेत्र -2 पाई र 2 पाई भित्र पत्ता लगाउनुहोस्। यानि यसको डोमेन निकाल्नु छ र यसको के निकाल्नु छन्, रेन्ज निकाल्नु छन्। त्यसको डोमेन कहाँदेखि कहाँसम्म दिएको छन्? -2 पाईदेखि लिएर कतिसम्म, +2 पाईसम्म। त्यसलाई सङ्केतमा यसरी राख्नुहोस् है। डोमेन बराबर -2 pi is less than x is less than equal to यो कति, 2 पाई। यसको रेन्ज जुन हुन्छ नि minus infinite is less than equal to plus इन्फाइनाइटसम्म जुन हुन्छ नि यसको रेन्ज यानि विस्तार क्षेत्र हुन्छन् है। र यसको डोमेन जुन हुन्छ नि -2 pi is less than equal to x is less than equal to यो कति, +2 पाईसम्म हुन्छन् है। यदि कुनै अनुक्रमको पहिलो पद ए र समानान्तरीय मध्यमा एम भए तेस्रो पद सी पत्ता लगाउनुहोस्। त तेस्रो पदको मतलब यो टी3 को मतलब यहाँनिर कति हुन्छन्, 2m minus यो कति, ए हुन्छन् है। मध्यमा बराबर सूत्र राख्नुहोस्, ए प्लस बी बाई कति, 2। त्यसपछि क्यालकुलेसन गर्नुहोस्, यो भ्यालु यहाँबाट के गर्न सक्छु, निकाल्न सक्छु है। दिएको फलन एफ अफ एक्स को लेखाचित्र, यहाँनिर यो लेखाचित्र दिएको छन्, अवलोकन गरी उक्त फलन एक्स बराबर 0 मा निरन्तर छ वा छैन भने पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस् त कहीँनिर टुटेको छ, दिल टुटुवा लाइन छैन। जब यो दिल टुटुवा लाइन हुँदैन भने यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो, यो कन्टिन्युटी है। त्यसलाई यसरी लेख्नुहोस् है। फलन एफ अफ एक्स को लेखाचित्र फलन एक्स बराबर 0 मा के हुन्छन्, निरन्तर हुन्छन् है। एउटा प्रश्न 1 मार्क्सको हुन्छन्। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जिन्दगी हो, यसै गरी हामीले बिताउनु पर्ने हो। दुःख चाहिँ कहिले पनि के गर्नुहोस्, नमान्नुहोस् है। कुन अवस्थामा म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छन्, कुन अवस्थामा भनेको छन् त जब म्याट्रिक्सको जुन हामी डिटर्मिनान्ट निकाल्छौँ नि त्यो जिरोको बराबर हुनु परेन। यदि जिरोको बराबर भयो भने त्यो परिभाषित हुँदैन। त्यसलाई यसरी लेख्नुहोस्, determinant is not equal to zero, यानि त्यसको निकालेको जुन डिटर्मिनान्ट जुन हुन्छ नि त्यो जिरोको बराबर हुँदैन। यसको अर्थ हामीले के बुझ्नु पर्यो, त्यो कुन म्याट्रिक्स हुन्छ, नन सिङ्गुलर म्याट्रिक्स हुन्छ है। रेखा x plus by plus c बराबर 0 सँग लम्ब हुने र बिन्दु 0 0 को मतलब यो उद्गम बिन्दु भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। जब यो लम्बको कन्डिसन हुन्छ नि त्यो यो दुईटैको स्थान परिवर्तन हुन्छन्। बिवाई छ भने यहाँनिर के गर्नु होला, बिएक्स गर्नु होला, प्लस छ भने के गर्ने, माइनस, एएक्स छ भने यसलाई के गर्नुहोस्, एवाई। जब उद्गम बिन्दु हुन्छ भने यो कन्स्टेन्ट के भइहाल्छ, जिरो भइहाल्छ। त्यसलाई यसरी लेख्नुहोस् है। रेखा x plus by plus c बराबर 0 सँग लम्ब हुने र बिन्दु 0 0 भएर जाने रेखाको समीकरण बिएक्स माइनस एवाई बराबर यो कति हुन्छन्, जिरो हुन्छन्। यतातिर मुस्कुराएर ध्यान दिनुहोस् प्रश्न नम्बर 6 मा है, अलि यताउति नगर्नुहोस् है। या जब हामी कुनै सिक्का हावामा फाल्छौँ त्यो वस्तुले सधैँ कस्तो आकारको बाटो अपनाउँछ। हामी कुनै खेल खेल्न जाने बेलामा नि हामी टस गर्छौँ नि त्यो सिक्कालाई, कोइनलाई हामी हावामा के गर्ने गर्छौँ, उछाल्दा। त्यो कन्डिसनमा त्यसले कस्तो किसिमको बाटो बनाउने गर्छ त, कस्तो किसिमको बाटो बनाउँछन्, पराबोलिक। कस्तो किसिमको बाटो बनाउँछन्, पराबोलिक। यसलाई यस्तो राख्नुहोस् है, कुनै सिक्का हावामा उछाल्दा त्यो वस्तुले, त्यो वस्तुको मतलब कसले, त्यो सिक्काले पराबोलिक आकारको के गर्छन्, बाटो बनाउँछन् है। tan 2a को सूत्र tan a को रूपमा लेख्नु छन्। tan 2a को सूत्र केमा लेख्ने, tan मा। त tan 2a को सूत्र tan मा हुन्छ 2 tan a by 1 minus tan square a, यानि tan 2a बराबर 2 tan a by 1 minus tan square a। यति लेख्नुहोस्, 1 नम्बर लिएर आउनुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र सिक्नुहोस्। दया माया कहिले पनि के गर्नुहोस्, ध्यान नदिनुहोस्। Sin c minus sin d को सूत्र लेख्नुहोस्, एकदम simple. Sin c minus sin d को सूत्र 2 cos c plus d by 2 into sin c minus d by कति, 2। यही लेख्नुहोस्, sin c minus sin d बराबर 2 cos c plus d by 2 into sin c minus d by यो कति, 2। 1 मार्क्स, यही यसको एन्सर भयो। भेक्टर ए र बी कुन अवस्थामा समानान्तर हुन्छन् है त भेक्टर ए र बी कुन अवस्थामा, त भेक्टर ए बराबर यो केबी, के को मतलब यो कन्स्टेन्ट, अथवा बी बराबर यो क्यू, क्यू को मतलब के हुन्छन्, कन्स्टेन्ट। यो दुवै पोजिटिभ र नेगेटिभ एउटा के हुन सक्छन्, स्केलर हुन्छन्। यो कन्डिसनमा यो दुवै एक आपसमा के हुन्छन्, समानान्तर हुन्छन् है। कुनै बिन्दु यहाँनिर दिएको छन् एक्स वाई लाई वाई बराबर बी रेखामा परावर्तन गर्दा बन्ने प्रतिबिम्ब पत्ता लगाउनुहोस्। त्यसको मात्र पोइन्ट लेखिदिनु छन्। यो कुनै बिन्दु एक्स वाई छन्, वाई बराबर बीमा परावर्तन गर्यो भने यसको प्राप्त प्रतिबिम्ब एक्स टु बी माइनस यो कति हुन्छन्, वाई हुन्छन्। यो प्रश्न कतिवटा रहेका छन् ग्रुप एमा, जम्मा 10वटा। एउटा प्रश्न कति मार्क्सको, 1 मार्क्सको। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, सिक्ने बेलामा कहिले पनि के गर्नुहोस्, नलजाउनुहोस्। त्यसपछि हेर्नुहोस् आउने जुन दिन जुन हुन्छ नि अरूभन्दा हामी बेटर हुन्छौँ है। जस्तो घरमा हामीले लुकेर बस्नु पर्दैन के, बाघको जस्तो आउनुहोस् पर्दामा, त्यसपछि आफ्नो एक्टिभिटिज के गर्नुहोस्, देखाउनुहोस्। त्यसपछि दुनियाँले पनि मान्छन् कि वास्तवमा यसभित्र केही रहेको छ। चोरले नै पछाडिमा नराम्रो कुरो गर्छन्, शेर अगाडि आएर कुरो गर्छन् के।
यदि function f of x equal to x minus 5 by 4 र एफ इन्भर्स एक्स बराबर 25 बाई एक्सको मान पत्ता लगाउनुहोस्। एक्सको मान के गर्नु छ? निकाल्नु छ। यो फङ्सन एफ अफ एक्स बराबर x minus 5 by 4, f inverse x बराबर 25 छ। यानि दिएको फलनको पहिले हामी यहाँनिर के गर्नु पर्यो? यसको विपरीत फलन निकाल्नु पर्यो, इन्भर्स फङ्सन। त यो विपरीत फलन निकाल्नको लागि वाइ बराबर यसलाई के गर्नुहोस्? लेट गरिदिनुहोस्। वाइ बराबर एक्स माइनस 5 बाई कति? 4। यहाँनिर के गर्नुहोस्? लेट गर्नुहोस्। इन्भर्स फङ्सनको डिफिनिसन अनुसार एक्स र वाइलाई के गर्दा? सटासाट गर्दा है। वाइलाई केमा चेन्ज गर्नुहोस्? एक्समा। एक्सलाई केमा चेन्ज गर्नुहोस्? वाइमा। माइनस 5 बाई यो कति? 4। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छन्? 1। 1ले यो why minus 5मा गुणन गर्यो भने यो कति हुन्छ? Y minus 5। एक्सले 4मा गुणन गर्नुहोस्, यो 4 एक्स। साइड चेन्ज गर्नुहोस्, वाइ बराबर 4 एक्स। साइड चेन्ज गर्यो भने माइनस छ भने के लेख्ने यहाँनिर? प्लस। Why कसको विपरीत फलन हो? फङ्सन एफ अफ एक्सको। यसलाई यसरी लेख्नुहोस् है, 4 एक्स प्लस यो कति? 5। यति भइसकेपछि अब आउनुहोस् 9। प्रश्नले यहाँनिर के दिएको छ? एफ इन्भर्स एक्स बराबर यो कति? 25। त एफ इन्भर्स एक्सको ठाउँमा कति यहाँनिर राख्नुहोस्? 4 एक्स प्लस कति? 5 इक्वल टु यो कति भयो? 25। 5लाई साइड चेन्ज गर्नुहोस्, दुख दर्द पीडा नमानिकन है। केही दुख दर्द र यो पीडा छ भने के गर्नुहोस्? मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है। 25बाट 5 घटाइदिनुहोस्, 20 हुन्छन्। अब 4ले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस् दुवैतिर, यसमा पनि 4ले, यसमा पनि 4ले, अथवा यो 20मा यो कतिले डिभाइड गर्नुहोस्? 4ले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 5। बेचारी यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन आउनुहोस्। यहाँनिर दिएको छ नि, यदि फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x plus एमको एउटा गुणनखण्ड एक्स माइनस 1 हो र एक्स माइनस 6 पनि एउटा गुणनखण्ड हो भने प्रमाणित गर्नुहोस्। त पहिला यहाँनिर हेर्नुहोस्, फर्स्ट स्टेपमा फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x plus यो कति? एउटा गुणनखण्डको मतलब यसलाई डिएफ एक्सले जनाइदिनुहोस्। एक्स माइनस यो कति हो? 1। माइनस छ भने यसलाई के को बराबर लेख्नुहोस्? प्लसको बराबर। गुणनखण्डको अर्थ हुन्छ नि यसको रिमाइन्डर के हुन्छन्? 0 हुन्छन्। यसको रिमाइन्डर के हुन्छन्? 0। र एक्सको ठाउँमा यहाँनिर कति पहिला पुट गर्नुहोस्? 1। यसरी है, यहाँनिर यो 1 पुट गर्नु। यसको मतलब हामी यहाँनिर के बुझ्ने? यो रिमाइन्डर are बुझ्नु होला। एक्सको ठाउँमा यहाँनिर कति पुट गर्नुहोस्? 1। त्यसपछि यहाँ पनि एक्सको ठाउँमा कति पुट गर्नुहोस्? 1। यहाँ पनि कति? 1। प्लस यो कति? एम। बेचारा यो आर जुन छ नि गुणनखण्ड भनेको छ नि त, यो कन्डिसनमा यसको शेष के हुन्छ नि? यानि रिमाइन्डर यो कति? 0। 1को क्युब कति हुन्छन्? 1। 1को स्क्वायर 1। 1ले यो 6मा मल्टिप्लाई गर्यो भने 6 माइनस 1 प्लस यो कति? एम। मान बराबर विपरीत साइन क्यान्सल गरिदिनुहोस्, माइनस 6लाई साइड चेन्ज गरिदिनुहोस् त 0 प्लस यो कति? 6 इक्वल टु यो कति भयो? एम। बेचारा एमको मान हामी यहाँनिर कति निकाल्यौँ? 6। अब एमको मान 6 निकालिसकेपछि फेरि यहाँनिर के भनेको छन् कि एक्स माइनस 6 पनि एउटा गुणनखण्ड हो भन्ने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त्यो पुट गर्यो भने त्यसको रिमाइन्डर के को बराबर हुनु पर्यो? 0 को बराबर हुनु पर्यो। 9। यानि यहाँनिर यो फङ्सन एफ अफ एक्स बराबर x cube minus 6 x square minus x, यहाँनिर प्लस एम, त एमको मान यसमा कति राखिदिनुहोस्? 6। अब यहाँनिर एक्स माइनस 6 भनेको छ नि त यहाँनिर डिएफ एक्स बराबर एक्स माइनस 6, एक्स माइनस 6 को मतलब यो एक्स के को बराबर हुन्छ? 6 को बराबर। अब यो एक्सको ठाउँमा यहाँनिर के पुट गर्नुहोस्? 6 पुट गरिदिनुहोस् है। यहाँनिर 6 को पावर यो कति? क्युब, यानि 6 को पावर यो कति? 2 माइनस 6 प्लस यो कति भयो? 6 भयो। अब यसलाई के गर्नु? 6लाई 3 चोटि गुणन गर्नुहोस्। 6लाई कति times? 3 times. 3 times multiply गर्यो भने कति हुन्छन्? 216 हुन्छन्। कति हुन्छन्? बेचारा 216 माइनस यो 6 6 1 36मा 6ले गुणन गरिदियो भने कति हुन्छन्? 216 माइनस 6 प्लस यो कति? 6। मान बराबर विपरीत साइन, मान बराबर विपरीत साइन। त यो एफ 6 को मतलब यो रिमाइन्डर, यसको रिमाइन्डर यो के को बराबर भयो? 0। जब यो रिमाइन्डर 0 को बराबर हुन्छ भने एक्स माइनस 6 जुन हुन्छ नि यो दिएको बहुपदीयको एउटा के हुन्छ? गुणनखण्ड हुन्छ। त्यहाँनिर लेख्नुहोस् एक्स माइनस 6 दिएको बहुपदीयको एउटा गुणनखण्ड एक्स माइनस एउटा गुणनखण्ड यानि एक्स माइनस 6 दिएको बहुपदीयको एउटा गुणनखण्ड हुन्छ। ह्यान्स के लेख्नुहोस्? प्रोभड लेख्नुहोस्। यहाँ हेर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हेर्नुहोस्, सिकाइ आरामले हामी के गर्न सक्छौँ? राम्रो अङ्क ल्याएर के गर्न सक्छौँ? पास गर्न सक्छौँ। ग्रुप बीमा जम्मा हाम्रो यो कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा प्रश्नहरू सोध्छन् है। कतिवटा प्रश्नहरू सोध्छन्? 8वटा। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 2 मार्क्सको। मिलेर सँगै हाँसेर के गर्नुहोस्? बस्नुहोस्। सुख दुःख आइरहन्छन्, त्यसलाई पन्छाउँदै गर्नुहोस् र एउटा नयाँपन ल्याएर जोस र जागरको साथमा के गर्नुहोस्? अगाडि बढ्दै गर्नुहोस्। त्यसमै हामी के गर्न सक्छौँ? आनन्द प्राप्त गर्न सक्छौँ है। यदि ए बराबर म्याट्रिक्स 1 3 0 3 र बी बराबर म्याट्रिक्स 1 3 4 6 भए एबी को ट्रान्सपोज निकाल्नु छ। एबी को ट्रान्सपोज त पहिला दुवैलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो। यसरी है, हामी कलयुगको हिरो। आरामले यसलाई यसरी के गर्नुहोस्? पहिला लेख्नुहोस्। त्यसपछि मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। यो रोले यो कलमलाई 1ले 1लाई गुणन गर्नुहोस्, 1 इन्टु 1 प्लस 3ले यो 4लाई 3 इन्टु कति? 4। 0ले यो 1लाई गुणन गर्नुहोस्, 0 इन्टु 1 प्लस 3ले यो 4लाई 3 इन्टु कति? 4। 1ले यो 3लाई 1 इन्टु यो कति भयो? 3 भयो। प्लस 3ले यो 6लाई 3 इन्टु यो कति? 6। 0ले यो 3लाई 0 इन्टु यो कति भयो? 3 प्लस 3ले यो 6लाई गुणन गर्नुहोस्, 3 इन्टु यो कति? 6। हेर्नुहोस् कति सिम्पल रहेको छन्। गुणन गर्नुहोस् र एड गर्नुहोस्। 1ले 1लाई गुणन गर्नुहोस् 11, 1 में 1 से गुणा गर्नुहोस् त 11 न हो कले। 70% देह में सेन्ट, मोबाइल में प्रेजेन्ट, घर में घरवाली के सर्भेन्ट। ठिक छ, एक में एक, एकले एकले गुणन गर्यो भने 1 हुन्छ है। 3ले 4ले मल्टिप्लाई गर्नुहोस् 12, 0ले 1ले गुणन गर्नुहोस् यो रसभरि भइहाल्छ है। 3ले 4ले मल्टिप्लाई गर्नुहोस् फेरि 12 हो। 1ले 3मा मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ? 3। 6ले यो 3ले यो 6मा गुणन गर्नुहोस् यो कति हुन्छ? 18। 0ले 3मा गुणन गर्नुहोस् रसभरि। यो पनि 3ले 6मा गुणन गरिदियो भने कति? 18। सबैलाई एड गरिदिनुहोस् है। 12 1 जोडिदिनुहोस् 13, त्यसपछि 0मा 12 जोड्नुहोस् 12, 18मा 3 जोडिदियो भने कति हुन्छन्? 21। 18मा 0 जोड्नुहोस् 18। अब यो गुणन गरिसकेपछि के निकाल्नु छ? यसको ट्रान्सपोज, त एबी को ट्रान्सपोज निकाल्नुहोस्। यसको अर्थ हुन्छ रोलाई कलममा चेन्ज गर्नुहोस् र कलमलाई रोमा चेन्ज गर्नुहोस् है। यो रो हो 13 र 21, त्यसलाई यसरी गर्नुहोस् 13 र यो 21 यहाँनिर ल्याउनुहोस्, यो 12 त्यसपछि यो कति? 18। यसको एन्सर यही हो। हेर्नुहोस् कति सुन्दर, कति सानो, कति मिठो। 2 नम्बर। नेक्स्ट क्वेसनमा आउनुहोस् है। समीकरण x square plus x minus 2y minus 4y square बराबर 0ले प्रतिनिधित्व गर्ने दुईवटा सरल रेखाहरूको छुट्टा छुट्टै समीकरणहरू के गर्नुहोस्? पत्ता लगाउनुहोस्। यहाँनिर एउटा समीकरण दिएको छ, यसबाट कतिवटा समीकरण निकाल्नु छन्? दुईटा है। त हेर्नुहोस् एकदम सिम्पल ट्रिक्स। यहाँनिर दिएको यो पावर 2 जुन छ नि, यो पावर 2लाई के गर्नुहोस्? एक ठाउँमा राखिदिनुहोस्, दुःख नमानिकन। यो बेचारालाई एक ठाउँमा राखिदिनुहोस्। एक्स माइनस यो कतिलाई? 2y लाई इक्वल टु यो कति भयो? 0। अब यहाँबाट कुन ट्रिक्स लगाउने? A square minus B square. त गर्ने कसरी? यसलाई यहाँनिर यसरी गर्नुहोस् है। एक्सको पावर 2 र यो 4y दिएको छन्, ए 4y square छ भने 2y को स्क्वायर गर्नुहोस्, अब प्लस एक्स माइनस यो कति? 2y। यसलाई यसरी लेखिदिनुहोस् एक ठाउँमा, इक्वल टु यो कति भयो? 0। पावर 2 बिचमा के छन्? माइनस छन्। पावर 2 बिचमा के रहेको छन्? माइनस। त यानि A square minus B square. एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाउनुहोस्। केमा? यो एक्समा है। यसलाई यसरी गर्नुहोस्, एक्समा एकचोटि 2y लाई के गर्नुहोस्? एड गर्नुहोस् र एक्सबाट एकचोटि 2y लाई के गर्नुहोस्? घटाउनुहोस्। प्लस एक्स माइनस यो 2y बराबर यो कति? 0। हेर्नु त दुईटीमा साझा कुन के रहेको छन्? एक्स माइनस 2y है। यहाँनिर बाँकी कति भयो? एक्स प्लस 2y। त्यसपछि प्लस यहाँनिर हेर्नु त एक्स माइनस 2y त हामीले यहाँनिर कमन झिकिसक्यौँ, बाँकी यहाँनिर यो कति हुन्छन्? 1। प्रश्नले के भनेको छन्? छुट्टा छुट्टै सरल रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। त्यसलाई यसरी लेख्नुहोस् है। त एउटा समीकरण हुन्छ नि एक्स माइनस 2y बराबर यो कति? 0। अर्को समीकरण हुन्छ नि x plus 2y plus 1 equal to 0। Hence यही यसको समीकरण भयो, एक्स माइनस 2y बराबर 0, x plus 2y plus 1 बराबर 0, which is the required equation। हेर्नुहोस् कति सजिलो रहेको छ। बुझ्यो भने हामी सजिलै बनाउन सक्छौँ है। दुःखमा नआतिनुहोस्, सुखमा नमातिनुहोस् र सँगसँगै यो दुवैलाई लिएर हिँड्नुहोस्, हाम्रो जीवन स्वर्गभन्दा पनि सुन्दर हुनेछ है।